5 जना चाहिँ काङ्ग्रेस है, 5 जना चाहिँ काङ्ग्रेसको तर्फबाट काङ्ग्रेस होइन, यो मन्त्रीमण्डल नि 5 जना चाहिँ के अरे काङ्ग्रेस, अनि त्यसपछि 5 जना चाहिँ राणा, 5 जना चाहिँ राणा तर्फबाट। यसरी नेपालको पहिलो मन्त्रीमण्डल चाहिँ कस्तो थियो भन्दा तपाईँको कति सदस्य अरे 10 सदस्य होइन। नेपालको प्रथम राजनैतिक दल त हामीले हिजो लेखिसक्यौँ है, नेपाल प्रजा परिषद, नेपालको पहिलो पोलिटिकल पार्टी नेपाल प्रजा परिषद चाहिँ मैले हिजो हामीले पनि लेखेको थियौँ, जुद्ध संसदीय पालामा स्थापना भएको 1993 जेठ 20 गते भनेर लेखिसक्यौँ होइन। र भनेपछि नेपालको पहिलो मन्त्रीमण्डल कहिले गठन भयो अरे 2007 साल फागुन 8 गते भनेको राणा शासन अन्त्य भएको भोलिपल्ट नेपालमा 10 सदस्यीय मन्त्रीमण्डल गठन भयो। अब कुन कुन पहिलो मन्त्री कुन कुन हुन् भन्ने सोच है त। ल त्यसमध्ये लेख्नु प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री है, नेपालको परराष्ट्र मन्त्री को भए भन्दा लेख्नु त्यो चाहिँ हो तपाईँको मोहन शमशेर। को रहेछ भन्दा मोहन शमशेर भनेको नेपालको पहिलो होइन फरेन मिनिस्टर अथवा पर्यटन मन्त्री के अरे परराष्ट्र मन्त्री को रहेछ भन्दा मोहन शमशेर। मैले तपाईँलाई अघि भनेको थिएँ नि, नेपालमा राणाकाल सकिसकेपछि पनि प्रधानमन्त्री हुने पहिलो व्यक्ति त मोहन शमशेरै हुन् यस फागुन 8 गते, र नेपालको पहिलो परराष्ट्र मन्त्री नै हुन्। अब यसै गरी अब तपाईँको अर्को आउँछ होइन, सबै त होइन खास खास कुरा है, पहिलो गृहमन्त्री भनौँ न, यो पहिलोभन्दा पहिलो गृहमन्त्री को भनेर सोध्न सक्छ है त। पहिलो गृहमन्त्रीको कुरा गर्नुपर्दा तपाईँको हो चाहिँ को भन्नुलाई भने गृहमन्त्री त तपाईँको BP Koirala, Vishweshwar Prasad Koirala. Who is the first home minister होइन अफ नेपाल भनेको को रहेछ भन्दा BP Koirala, नेपालको पहिलो के अरे भन्दा चाहिँ गृहमन्त्री है। अब यसै गरी नेपालको पहिलो अर्थमन्त्री, अर्थमन्त्री कुरा आयो होइन, पहिलो अर्थमन्त्री, पहिलो अर्थमन्त्रीको कुरा गर्नुपर्दा हो चाहिँ को भन्नुलाई भने तपाईँको सुवर्ण शमशेर जबारा है, को रे सुवर्ण शमशेर जबारा। सुवर्ण शमशेर भन्दा नि हुन्छ, जबारा भनेको त जङ्गबहादुर राणा भयो है नि त, याद गर्नु होला। अनि यसै गरी अब नेपालको के अरे पहिलो अर्थमन्त्री चाहिँ पहिलो अब शिक्षा मन्त्री है, यहाँ अधिकांश तपाईँहरू उनै हुनुहुन्छ शिक्षा सम्बन्धी होइन हुनुहुन्छ परीक्षार्थीहरू अथवा पढ्नेवालाहरू होइन। को रहेछ भन्दा सबैलाई थाहा छ भन्नु पऱ्यो नृपजङ राणा है, को रहेछ भन्दा नृपजङ राणा। यो पहिलो भावनाले एकदमै इम्पोर्टेन्ट छ है। नेपालको पहिलो प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री मोहन शमशेर पहिलो क्याबिनेटमा होइन, अनि पहिलो गृहमन्त्री BP Koirala, पहिलो अर्थमन्त्री सुवर्ण शमशेर, पहिलो शिक्षा मन्त्री नृपजङ राणा। अनि यसै गरी अब 10 सदस्य मध्ये म सबै चाहिँ लेख्दिनँ खास खास चाहिँ होइन। पहिलो रक्षा मन्त्री, रक्षा मन्त्री भनेको अब यो आर्मीको चाहिँ सबैभन्दा उनी हुन्थ्यो होइन। पहिलो रक्षा मन्त्री को रहेछ भनेर भन्नुपर्दा तपाईँको बबर शमशेर है। मैले तपाईँलाई भन्थेँ नि यदि मोहन शमशेर पछि राणा पनि राणा भइरहेको भए को हुन्थ्यो भन्दा बबर शमशेर होइन। यसै गरी पहिलो उद्योग मन्त्री, मैले आधाको मात्रै लेखेँ होइन, पहिलो के अरे भन्दा उद्योग मन्त्री, पहिलो उद्योग मन्त्री को भयो भनेर भन्नु तपाईँको भन्नुपर्दा है भरतराज शर्मा, ए सरी भरतराज शर्मा होइन, पहिलो उद्योग मन्त्रीको कुरा गर्नुपर्दा गणेशमान सिंह, गणेशमान। यो चाहिँ मुख्य मुख्य तपाईँलाई यो शिक्षा मन्त्री होइन, अनि त्यसपछि बुझ्नु होइन शिक्षा मन्त्री अनि के अरे शिक्षा मन्त्री अनि उसको बारेमा सोध्न सक्छ, याद गर्नुहोस् है त। ल यो नेपालको मुख्य मुख्य मन्त्रीहरू है, म सबै कुरा बताइनँ। भनेको त सुन्नुहोस्, 5 जना काङ्ग्रेसको, 5 जना चाहिँ तपाईँको के थियो भन्दा तपाईँको राणाको तर्फ थियो होइन। अब नेपालको पहिलो मन्त्रीमण्डल कति सदस्य थियो? 10 सदस्य। मैले खास खास कुरो मात्रै लेखेँ। त्यसपछि पहिलो प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीको मोहन शमशेर, अहिले हामीले लेख्यौँ नि राणाकाल सकेपछि पनि प्रधानमन्त्री हुने पहिलो व्यक्ति त मोहन शमशेर हुन् होइन। अनि पहिलो नेपालको गृहमन्त्रीको भनेर BP Koirala, को रहेछ अरे BP Koirala. अनि यसै गरी पहिलो अर्थमन्त्रीको सुवर्ण शमशेर। अनि सुवर्ण शमशेर चाहिँ मान्छे चाहिँ राणा, तर उहाँ चाहिँ कुन कोटामा बन्यो भन्दा काङ्ग्रेस तर्फबाट। अनि नेपालको पहिलो शिक्षा मन्त्री यहाँ धेरै जसो अब शिक्षा सम्बन्धी रिलेटेड हुनुहुन्छ नृपजङ राणा है। नेपालको पहिलो शिक्षा मन्त्री को रहेछ भन्दा नृपजङ राणा होइन त। को रहेछ पहिलो शिक्षा मन्त्री भन्दा तपाईँको नृपजङ राणा पहिलो शिक्षा मन्त्री है। अनि यसै गरी नेपालको पहिलो रक्षा मन्त्रीको बबर शमशेर, अनि पहिलो उद्योग मन्त्री भन्ने गणेशमान सिंह। थुप्रै छन् यस्तो 10वटा। सुन्नुहोस्, सबैको आवश्यक छैन त हाम्रै, हुन त जान्दा त सबै राम्रो होइन, सबै राम्रो जान्दा छ, तैपनि सोध्ने भनेको पहिलो गृहमन्त्री, पहिलो अर्थमन्त्री, अनि त्यसपछि तपाईँको पहिलो रक्षा मन्त्री पनि सोध्न सक्छ, शिक्षा मन्त्री है। यो चाहिँ इम्पोर्टेन्ट, पछि पनि आउँछ कुरा। नेपालको पहिलो मन्त्रीमण्डल फर्स्ट टाइम है। अब जस्तो तपाईँको कुरा गर्नुपर्दा अहिले आउँछ बरु यो मन्त्रीमण्डल एउटा के थियो भने सबैभन्दा नेपालको कृषि मन्त्री सबैभन्दा कम उमेरमा वन मन्त्री चुडा शमशेर यस है। स्वास्थ्य मन्त्री को थियो थाहा छ? समथिङ ल मैले तपाईँलाई लाग्यो बस्नेत हुनुहुन्थ्यो, त्यो पनि कहाँको हुनुहुन्थ्यो भन्दा तपाईँको ओखलढुङ्गाको। को होला नेपालको पहिलो स्वास्थ्य मन्त्री? देख्नु हजुर, अगाडि जाउँ, बुझ्नुहुन्छ नि कम्तीमा। राम्रो अक्षर लेख्ने कला यस यज्ञबहादुर बस्नेत, नेपालको पहिलो स्वास्थ्य मन्त्री यज्ञबहादुर बस्नेत होइन। अनि यसै गरी नेपालको पहिलो कृषि राज्य मन्त्री भने चाहिँ तपाईँको भरतराज हामीले उ भने होइन शर्मा। यो चाहिँ लेखौँ, अगाडि जाउँ, म अब केही लेखिदिन्छु कि। ए भरतमणि शर्मा, यस देख्नुभयो। ल अब यता सुन्नुहोस्, त्यो अगाडि जाउँ है त। ल यस भन्नुभएको छ। अब यता सुन्नुहोस्, अब यसै सम्बन्धीमा नेपालको इतिहासमा अहिलेसम्म सबैभन्दा कम उमेरमा है, कम उमेरमा मन्त्री बन्ने व्यक्ति को रहेछ भन्दा उनी चाहिँ तपाईँको 23 वर्ष उमेरमा मन्त्री बनेको है।
23 वर्ष उमेर, यो चाहिँ अहिले यो रेकर्डै हुन, 23 वर्षको उमेरमा होइन मन्त्री बन्ने भनेको नेपाली इतिहासमा सबैभन्दा कम उमेरमा मन्त्री बन्नेको 23 वर्षको उमेरमा मन्त्री बन्ने व्यक्ति है, बन्ने व्यक्ति को रहेछ भन्दा भरतमणि शर्मा है। को रहेछ भन्दा भरतमणि शर्मा, उहाँ चाहिँ कृषि राज्य मन्त्री, उहाँ दाङको हुनुहुन्छ होइन। ल है, किनभने अहिले त तपाईँको ऊ हुन पनि कम्तीमा सांसद हुन पनि 25 वर्षको हुनुपर्छ। त्यही भएर नेपालको इतिहासमा अहिले सबै भन्दा कम समय है, यो रेकर्ड मलाई लाग्छ अब तोड्न सकिँदैन। किन भनौँ न, यो त सङ्घको उनी पार्लियामेन्टको सदस्य हुन पनि कम्तीमा 25 वर्ष लाग्छ, यो त रेकर्डै हुँदैन, मतलब रेकर्डै ब्रेक गर्न छैन। भनेको नेपालको इतिहासमा अहिलेसम्म सबैभन्दा कम उमेरमा मन्त्री बन्ने व्यक्ति को रहेछ भने भरतराज शर्मा। उनी चाहिँ के मन्त्री बनेको थियो भन्दा कृषि राज्य मन्त्री होइन। के मन्त्री बनेको थियो? कृषि राज्य मन्त्री, र पहिलो कृषि मन्त्री पनि हुन् होइन यिनी। त्यही भएर नेपाली इतिहासमा सबैभन्दा कम उमेरमा मन्त्री बन्ने व्यक्ति को रहेछ भन्दा भरतराज शर्मा। उनी 23 वर्ष उमेरमा त्यही पहिलो मन्त्रीमण्डलमा यसरी मन्त्री बनेको थियो। यो पनि कुनै पनि बेला यो एकदम रेकर्डेड हो है। ल बुझ्नुभयो होला, अब अगाडि जाउँ है त। ल अर्को क्वेसन हामीलाई सोध्न सक्छ है, अर्को क्वेसनतिर गयौँ। के सोध्न सक्छ भने सर्वसाधारण होइन जनताको तर्फबाट के त प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति को हो भनेर सोध्छ। प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति, सर्वसाधारण जनताको तर्फबाट प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति को हुन् भनेर सोध्छ है त। पहिलो व्यक्ति को हुन् भनेर हामीले सोध्छ। यसको उत्तर हो तपाईँको को रहेछ भन्दा तपाईँको लेख्नुहोस् मातृका प्रसाद कोइराला। को रहेछ अरे? मातृका प्रसाद कोइराला, 2008 साल। यिनी चाहिँ गिरिजा प्रसाद कोइरालाकै दाजु अथवा बीपी कोइरालाकै दाजु हुन् होइन। बीपी कोइराला, गिरिजा प्रसाद कोइराला, के अरे मातृका प्रसाद कोइराला चाहिँ दाजुभाइ हुन्, तर आमा फरक फरक बाबु एउटै भनेपछि उनी कहिले चाहिँ उनी के भन्छ प्रधानमन्त्री हुने अवसर पायो भन्दा विक्रम सम्वत 2000 कति साल भन्दा 2008 सालमा। ल है, सर्वसाधारणको जनताकोबाट नेपालमा सर्वप्रथम होइन प्रधानमन्त्री हुने व्यक्ति को रहेछ भन्दा तपाईँको मातृका प्रसाद कोइराला। योभन्दा त जम्मै राणाहरू मात्रै थिए होइन, यो धेरैपल्ट सोधिएको छ, याद गर्नुहोस् है। सर्वसाधारण जनताको तर्फबाट नेपालमा प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति को रहेछ भन्दा तपाईँको मातृका प्रसाद कोइराला। भनेको मोहन शमशेर राणाको जुन चाहिँ उनको प्रधानमन्त्रीको नेतृत्वमा प्रधानमन्त्री मतलब कोल्याप्स भइसकेपछि प्रधानमन्त्री बन्ने पालो पाए। त्यसो हुनाले नेपाली इतिहासमा सबै सर्वसाधारण जनता तर्फबाट प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति को रहेछ भन्दा मातृका प्रसाद कोइराला हो। अब यसै गरी अब हामीले अर्को नेक्स्ट क्वेसन सोध्छ होइन, के सोध्छ भने नि नेपालमा सर्वप्रथम होइन यो धेरैपल्ट सोधिरहेको छ है, बजेट कहिले प्रस्तुत गरियो भनेर सोध्छ। नेपालमा सर्वप्रथम बजेट कहिले प्रस्तुत गरियो? नेपालमा सर्वप्रथम होइन बजेट कहिले प्रस्तुत गरियो भनेर सोध्छ होइन। यसको लेख्नु विक्रम सम्वत, धेरैलाई थाहा होला, 2008 साल माघ 21 गते, माघ कति गते? 21 गते। अब त्यतिखेर तत्कालीन प्रधानमन्त्री त मातृका प्रसाद कोइराला होइन, अनि त्यसपछि अर्थमन्त्री त को भने भनिरहनु परेन, अर्थमन्त्री भयो सुवर्ण शमशेर जवाहरलालले नै उनी गरेको। अर्थमन्त्री कसले प्रस्तुत गरे भन्दा सुवर्ण शमशेर भइगयो। यो धेरै पटक सोधिरहेको छ, याद गर्नुहोस् है, यो धेरै पटक सोधेको क्वेसन हो क्या यो। सुन्नुहोस्, नेपालमा सर्वप्रथम के त बजेट कहिले प्रस्तुत गर्यो भन्दा 2008 साल माघ कति गते? 21 गते है। ए हजुर, प्रथम विश्वयुद्ध त नेपालका राजा को थियो भनेर सोध्यो भने नि त्यो बेला चाहिँ तपाईँको राजा त्रिभुवन, प्रधानमन्त्री त चन्द्र शमशेर, ऊ चाहिँ बजेट कति भन्दा लगभग टेन्टेटिभली 5 करोड जति हो। ध्यान दिएर सुन्नुहोस् है, म यसको बारेमा केही कुरा बताउँछु। नेपालमा सर्वप्रथम बजेट कहिले प्रस्तुत गर्यो भन्दा 2008 साल माघ 21 गते हो। अनि त्यो तत्कालीन प्रधानमन्त्री को थियो त नेपालमा बजेट प्रस्तुत गर्दा भन्दा त्यही मातृका प्रसाद कोइराला होइन। अनि नेपालमा बजेट प्रस्तुत गर्ने पहिलो अर्थमन्त्री को रहेछ भने सुवर्ण शमशेर है। अनि भनौँ न टेन्टेटिभली 5 करोड जति। अब म तपाईँलाई बताउँछु, यो हुन त मैले अर्थशास्त्र पढाएको होइन, तथापि के त्यो डन्सन त होइन होइन, अरूलाई भन्दा दुई चार कुरा आउने हो, अरू केही पनि होला। सुन्नुहोस्, बजेट भनेको चाहिँ वास्तवमा बगेट शब्दबाट आयो, यो ल्याटिन शब्द हो। यसको अर्थ हुन्छ पैसाको थैलो, यो एक वर्षभरि चाहिने एक खालको त हो, कति होइन खर्च गर्ने, कति चाहिँ लगानी गर्ने आदि इत्यादि कोही एक खालको लेखाजोखा त हो नि होइन। यता सुन्नुहोस्, विश्वमा बजेटको सुरुवात यसैसँग जोडेर सुन्नुहोस्, मैले तपाईँलाई के भन्दैछु भने हामीले नाम निकाल्ने, मैले भने लोकसेवाको एक्जाम भनेको यस्तो प्लेटफर्म हो कि तपाईँको के रहेछ, कस्तो प्लेटफर्म रे, हाम्रो क्षमताको कदर हुने प्लेटफर्म हो। सकेसम्म हामीले के गर्नु पर्यो भन्दा चाहिँ एकदमै वान अफ the best हुने चाहिँ हाम्रो एक खालको ऊ राख्नु पर्यो योजना। वान अफ the best हुन सकेन भने के हुनु पर्यो भन्दा बेटर हुनु पर्यो, बेटर पनि हुन सकेन भने डिफ्रेन्ट हुनु पर्यो हो। भनेको सम्बन्धी विषय सम्बन्धी धेरै कुरा जसलाई आउँछ त्यसले नै हो जान्ने है। किनभने फेरि जिकेको के छ भने नारे जिके कहाँबाट जिके जिके बजेट भनेको छ। हामीले चाहिँ नेपालमा पहिलोचोटि बजेट 2008 साल माघ 21 गते होइन, सुवर्ण शमशेरले नै उनी गऱ्यो भन्यो होइन। यो स्वास्थ्य मन्त्री त हामीले एक बहादुर बस्नेत भनिसक्यो भने हजुर नेपालको पहिलो स्वास्थ्य। ल सुन्नुहोस्, म बजेटको बारेमा हल्का केही कुरा मैले जाने तपाईँलाई सेयर गर्न चाहन्छु। बजेट भन्ने शब्द यो ल्याटिन शब्द हो, बगेटबाट आएको, बगेट भन्ने शब्दबाट यसको अर्थ हुन्छ पैसाको थैलो, एक वर्षभरिको एउटा उता हो एक खालको योजना, कहाँ कहाँ कति खर्च गर्ने, कहाँ लगानी गर्ने भन्ने होइन। संसारमा पहिलोचोटि बजेट प्रस्तुत गर्ने देश चाहिँ कुन रहेछ भन्दा चाहिँ बेलायत है। बजेट प्रस्तुत गर्ने चलन कुन देशबाट सुरुवात भयो भन्दा बेलायत हो। र सर रबर्ट वालपोल भन्ने व्यक्तिले सन् 1733मा विश्वमा बजेट के हो प्रस्तुत गरियो। कुरा बुझ्नुभयो? त्यही हो, 5 करोड 25 लाखको हो टेन्टेटिभली मैले भनेको थिएँ नि। सुन्नुहोस्, योसम्म मैले जोडेको केही कुरा बताउँछु। मैले तपाईँलाई के भन्दैछु भने विश्वमा बजेट चाहिँ प्रस्तुत गर्ने चलन कहाँबाट सुरुवात भयो भन्दा बेलायतबाट, कहिले र 1733बाट। र पहिलोचोटि बजेट प्रस्तुत गर्ने पहिलो व्यक्ति को रहेछ सर रबर्ट वालपोल है। को अरे?
यो चाहिँ सर रबर्ट वालपोल, पछि उनी प्रधानमन्त्री पनि भए। पहिला प्रधानमन्त्री हुनुभन्दा अगाडि चाहिँ उनी के थिए भन्दा तपाईँको बेलायतको अर्थमन्त्री थिए होइन। विश्वमा पहिलोचोटि बजेट प्रस्तुत गरेको कहिले रे? सन् 1733मा। याद गर्नुहोस् है, यो बजेटको बारेमा धेरै आइरहन्छ, ध्यान दिएर सुन्नुहोस् है। यो वर्षको बजेट पनि याद गर्नु होला। र है अब बजेटको कुरा गर्न दुई चारवटा कुरा तपाईँलाई एकदम कन्फ्युज गर्ने खालको छ क्या। जस्तो हो एउटा बजेट छ, वर्षमा दुई पटक बजेट प्रस्तुत गर्ने छ एउटा देश। अर्को देश के छ भने एकैपटक दुई प्रकारको बजेट प्रस्तुत हुन्छ। यस कुरामा एकदम धेरैजना कन्फ्युज हुनुहुन्छ। म तपाईँलाई फेरि भनौँ है, एउटा देश छ वर्षमा दुई पटक भनेको 6-6 महिना बजेट प्रस्तुत गर्छ। एउटा देश छ एकैपटक दुई प्रकारको बजेट प्रस्तुत गर्छ। अब म तपाईँलाई भन्छु, वर्षमा दुई पटक बजेट प्रस्तुत गर्ने देश भनेको चाहिँ तपाईँको फ्रान्स 6-6 महिनामा, अनि एकैपटक दुई प्रकारको बजेट प्रस्तुत गर्ने भारत। अब तपाईँलाई धेरैलाई थाहा छैन, यो किताबमा लेखेको छ भारतले एकैपटक किन दुई प्रकारको बजेट प्रस्तुत गर्छ भन्ने सन्दर्भमा संसारमा सबभन्दा धेरै रेलवे कर्मचारी भएको देश चाहिँ भारत हो कि। अनि भारतले एउटा चाहिँ सर्वसाधारण जनताको लागि बजेट प्रस्तुत गर्छ, अर्को चाहिँ रेलवे कर्मचारी। मलाई लाग्छ भारतमा अहिले मोर देन 20 करोडभन्दा बढी चाहिँ त्यहाँ रेलवे कर्मचारी छन् कि। हो, रेलवे कर्मचारीलाई एक थरी अनि अर्को जनताको लागि एक थरी। त्यसो हुनाले विश्वमा दुई प्रकार, एकैपटक दुई प्रकारको बजेट प्रस्तुत गर्ने भारत होइन, अनि वर्षमा दुई पटक बजेट प्रस्तुत गर्ने फ्रान्स 6-6 महिनामा कुरो त्यो होइन। र हामी कहाँ चाहिँ सबभन्दा पहिला चाहिँ कहिले बजेट प्रस्तुत गर्यो भन्दा 2008 साल माघ 21 गते तत्कालीन प्रधानमन्त्री को थियो भन्दा हामीले भनिसक्यौँ होइन, मातृका प्रसाद कोइराला। र बजेट प्रस्तुत गर्ने नेपालको पहिलो को रहेछ अरे भन्दा अर्थमन्त्री सुवर्ण शमशेर है, के चाहिँ बुझ्नु होला। अनि कार्यक्रम बजेटको सुरुवात चाहिँ तपाईँको अमेरिकाबाट भएको। अनि लैङ्गिक उत्तरदायी बजेट कुरा गऱ्यो भने अस्ट्रेलिया, धेरै कुरा नहुने, यति त बुझ्नु है त। हामीले बजेटको बारेमा धेरै कुरा गऱ्यौँ। ल अब अर्को है त, नेपाली इतिहासमा एउटा कस्तो भने बजेटलाई यहीँ थाँती राखेर होइन, एउटा चाहिँ खरिदार बाजे भन्ने छ, हेर्नुहोस्, खरिदार बा हेर्नुहोस् है, झुक्क्याउने खालको छ कि नेपाली इतिहासमा एउटा खरिदार बा, अर्को चाहिँ के छ भन्दा खरिदार बाजे है, एउटा खरिदार बा र अर्को चाहिँ खरिदार बाजे। को को हुन् भनेर सोध्न सक्छ कि, सुन्नुहोस् है, तपाईँले कन्फ्युज गराउनु खोज्छ। नेपाली इतिहासमा एउटा खरिदार बा र खरिदार बाजे भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने नि, खरिदार बा भनेको चाहिँ तपाईँको कृष्ण प्रसाद कोइराला, यो भनेको बीपी कोइरालाको बाउ भइगयो होइन, कृष्ण प्रसाद कोइराला। कोइराला भन्नाले के बुझिन्छ भन्दा खरिदार बा भनेर बुझिन्छ होइन। अब खरिदार बाजे भनेर कसलाई चिनिन्छ भन्दा इतिहास शिरोमणि बाबुराम आचार्य होइन, बाबुराम आचार्य। बाबुराम आचार्यलाई नेपाली इतिहासमा के भनिन्छ भन्दा उनलाई चाहिँ इतिहास शिरोमणि है। यसरी यिनी के रहेछ भन्दा इतिहास शिरोमणि। आज हामी चाहिँ एकदमै यो इतिहासको खास खास कुरो के खास खास कुरोमा मात्रै हामी इङ्गेज हुँदैछौँ। ल हेर्नुहोस् है, यो नेपालको इतिहास पढ्दाखेरि कहिले काहीँ यो सक्छ, एउटा खरिदार बा खरिदार बाजे। खरिदार बा भनेर चाहिँ कृष्णप्रसाद कोइराला है, कृष्णप्रसाद कोइराला भने चाहिँ को हो भने बीपी कोइराला, गिरिजाप्रसाद कोइराला, मातृका प्रसाद बाउ भइहाल्यो। अब खरिदार बाजे भनेको इतिहास शिरोमणि बाबुराम आचार्य, जसलाई नेपाली इतिहासमा इतिहासको ठेली यस्तो छ कि त्यो क्वेसनलाई कहिले काहीँ त्यो सोझो तालले नसुनेर अलिकति ट्विस्ट गरेर सोध्छ। जस्तो नेपालीको इतिहासमा इतिहासको बोल्ने ठेली भनेर कसलाई चिनिन्छ भनेर कसलाई भने बाबुराम आचार्य। तपाईँलाई त एकदम अकमक पऱ्यो हुन्छ नि, किनभने अब त्यसलाई अलिकता ट्विस्ट गरेर अलिकता अलिक झुक्क्याउने हिसाबले सोध्छ कि। जस्तो भने इतिहास शिरोमणि भने हामीले बाबुराम आचार्य त बुझ्यौँ, कहिले काहीँ चाहिँ नेपालको होइन बोल्ने ठेली भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने को रहेछ भन्दा यिनै भइगयो। ल है, यति कुरा पनि बुझ्नुभयो हामीले। आज हामी एकदम नेपालको इतिहास सम्बन्धी एकदम टु the point एकदम कति कुरा छ कि हामी कहाँ। यस कार्यक्रम बजेट चाहिँ अमेरिकाबाट, लैङ्गिक उत्तरदायी बजेट अस्ट्रेलिया, कस्तो मजाले बुझ्नुभयो ल। मलाई लाग्छ यहाँ चाहिँ धेरै, मलाई यहाँसम्म पढाउँदाखेरि धेरै कुरा बुझ्नु होला कि सिक्नु पनि भयो होला होइन। खासै सिकाइ लर्निङ भनेको नि सुनाइ बोलाइ लेखाइ हो होइन, मुख्यतः यिनै हुन् है। यसलाई चाहिँ यो मर्मलाई बुझ्नु होला, धेरै नै तपाईँहरूलाई ज्ञान हासिल भयो भने थाहा के अरे मेरो उ छ होइन, एक खालको ठकुवा होइन। र अर्को चाहिँ त अर्को क्वेसन, चीन भ्रमण गर्ने पहिलो नेपाली प्रधानमन्त्री को भन्ने सोध्छ है। पहिलो नेपाली प्रधानमन्त्री को हुन् भनेर सोध्छ है। हेर्नुहोस् है, हाम्रो इतिहास त सक्यौँ, तर हामी टु the point to the खास खास कुरो के, चीन भ्रमण गर्ने पहिलो नेपाली प्रधानमन्त्री को हुन् भनेर सोध्छ। यो चाहिँ को रहेछ भन्दा लेख्नु टङ्क प्रसाद आचार्य। को रहेछ भन्दा टङ्क प्रसाद आचार्य, टङ्क प्रसाद आचार्य है त, चीन भ्रमण गर्ने होइन। अब उनले कहिले गरेको भन्दा विक्रम सन् 2000 तपाईँको 2012 सालमा। याद गर्नुहोस् है, अब हामी यहाँतिर लाग्यो, यो टु the point यो धेरै पटक सोधिरहेको छ, याद गर्नु है त। सुन्नुहोस् है, चीन भ्रमण गर्ने पहिलो, सुन्नुहोस् अब एउटा कुरा भनौँ, दुई हुन त परराष्ट्र पढाएको 2007 सालभन्दा अगाडि नि नेपालमा तपाईँको 2% मात्रै साक्षर र नेपालको 4वटा देशसँग मात्रै नेपालको दौत्य सम्बन्ध, कुन भनौँ न, भारत, अमेरिका, बेलायत र फ्रान्ससँग। याद गर्नुहोस् है, चिनसँग पनि थिएन, ध्यान दिनुहोस्, एटेन्सन प्लिज। 2007 सालभन्दा अगाडि भनेको नेपालमा राणा शासन अन्त्य भन्नुभन्दा अगाडि नेपालमा 2% मात्रै साक्षर पढे लेखेको भनेको, र नेपालको दौत्य सम्बन्ध अहिले 183 देशमा, त्यतिखेर जम्मा 4वटा देशमा, कुन भनौँ न, भारत, अमेरिका, बेलायत र फ्रान्स, यसो थियो है। अब चिनसँग चाहिँ नेपालको दौत्य सम्बन्ध 1955मा भएको है, 1955 अगस्त 1 not share होइन, 1955मा र नेपालको दौत्य सम्बन्ध भयो। त्यही भएर चीन जाने पहिलो नेपाली प्रधानमन्त्रीको भन्दा टङ्कप्रसाद आचार्य, उनी 2012 सालमा जानुभएको। र यिनलाई चाहिँ नेपाली इतिहासमा के जनआन्दोलनको बारेमा पनि आउँछ नाति, म त्यहीतिर लाग्दैछु है, हामीसँग अझै 1 घन्टा छँदैछ नि होइन। चीन भ्रमण गर्ने पहिलो नेपाली प्रधानमन्त्री को रहेछ भन्दा टङ्कप्रसाद आचार्य, जसलाई नेपाली इतिहासमा के भनिन्छ भन्दा चाहिँ के अरे जिउँदो सहित, किन भनेको मैले भनिसकेको छु है, उनी 2012 सालमा जानुभएको। र नेपाल आउने पहिलो फेरि चिनिया प्रधानमन्त्री चाहिँ चाउ एनलाई भन्छ है। नेपाल र चिनको बिच चाहिँ 1 अगस्त 1955मा दौत्य सम्बन्ध भयो। मैले भने नि 2007 सालभन्दा अगाडि नेपालको दौत्य सम्बन्ध जस्ट 4 देश मात्रै थियो, भारत, अमेरिका, बेलायत र फ्रान्ससँग। अनि त्यसपछि बल्ल अनि उसँग के भयो भन्दा नेपालको दौत्य सम्बन्ध त्यसपछि अनि बढ्दै गयो होइन। भनेको चीन भ्रमण गर्ने पहिलो नेपाली प्रधानमन्त्री को रहेछ भन्दा महिला साक्षरतामा ठ्याक्कै भन्न सकिनँ, महिला त थिँदै थिएन भन्दा नि हुन्छ। अब जम्मा त 2% कुरा बुझ्दा महिला कति थियो होला, खासै पढे लेखेको मान्छे थिएन।
अब तपाईँ कुरा गर्नुपर्दा सुन्नु, अब थिएन भन्दा अब नेपालमा एसएलसी गर्ने भनेको सुन्नुहोस्, नेपालमा एसएलसी बोर्डको स्थापना 1990 कार्तिक 16 गते। सुरुमा एसएलसी दिँदा फेरि यस सुरुमा जिरो सुरुमा एसएलसी दिँदा अब त्यति 34जनाले दिएको, अब एकजनाले दिएन, 33जनाले मात्रै दियो। त्यसमध्येमा के हो होइन, 19जनाले पास, 14जना फेल। पहिलो बोर्ड फर्स्टको थाहा होला तपाईँलाई होइन। एसएलसी पास गर्ने पहिलो महिला भनेको प्रभा के भन्छ देवी उनी हो होइन। ल अब धेरै कुरा नभनौँ। चिन भ्रमण गर्ने पहिलो नेपाली प्रधानमन्त्री टङ्कप्रसाद आचार्य है। 0.2% महिला साक्षरता बुझ्नु होला नि त। अब यसै गरी अब हामीलाई सोध्छ अर्को है त, के सोध्छ भने नेपालले होइन संयुक्त राष्ट्रसङ्घको, संयुक्त राष्ट्रसङ्घ भनेको युएन हो होइन। हामीले अङ्ग्रेजीमा त थाहा छ, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गर्यो, सदस्यता कहिले प्राप्त गर्यो भन्ने सोध्छ है त। कहिले प्राप्त गर्यो भन्ने सोध्छ है त। अब अङ्ग्रेजीमा त धेरैलाई थाहा छ, तर नेपालीमा धेरै थाहा नहुन सक्छ है। विक्रम सम्वत 2012 साल मङ्सिर 29 गते। यो तपाईँलाई अङ्ग्रेजीमा त धेरै थाहा होला, 14 डिसेम्बर 1955 भनेर है, तर उसले चाहिँ अङ्ग्रेजी नेपालीमा।